Analyze the evaluation part of lower second level. Evaluation part of a lower secondary level, a lower secondary level. ल class 6, 7, 8. Analyze the evaluation part of lower secondary level class 6, 7, 8. ल science and technology, science and technology, technology curriculum. ल यो एनालाइज गर भनौँ है। विज्ञानको चाहिँ के हो त भन्दा एनालाइज गर भन्यो। अब यो है करिकुलमबाटै क्वेसन सोधिरहेको छ लगातार, मारीमा पनि त्यही भइरह्यो है। त्यही करिकुलम चाहिँ एकदम राम्रोसँग हेर्नु होला। र जो ल ल अब के भन्छ, analyze the evaluation part of the lower second level class 6, 7, 8 science and technology curriculum भन्छ। ल अब ल अपेक्षा गरिएको है, अपेक्षा गरिएको एन्सरमा चाहिँ थोरै पृष्ठभूमि लेखेर लेख्नु होला। अपेक्षा गरिएको है सिकाइ उपलब्धि, है सिकाइ उपलब्धि है हासिल भए नभएको, है हासिल भए है नभएको, है भए नभएको यकिन गर्न, है यकिन गर्न अपेक्षा गरिएको सिकाइ उपलब्धि है अथवा उद्देश्य अनुसार सिकाइ उपलब्धि हासिल भए नभएको यकिन गर्न है मूल्याङ्कन गरिन्छ, है मूल्याङ्कन गरिन्छ। ल अनि ल अब विषयवस्तु ए र चाहिँ ए क्रियाकलापको, ए विषयवस्तु र क्रियाकलापको हामीले के विषयवस्तु राखेको छ, क्रियाकलापको ए प्रभावकारिता, ए प्रभावकारिता ए लेखाजोखा गर्न, ए लेखाजोखा गर्न के गरिन्छ त? ल लेखाजोखा गर्ने चाहिँ ए महत्त्वपूर्ण ए तत्त्वको रूपमा, ए महत्त्वपूर्ण तत्त्वको रूपमा चाहिँ ल मूल्याङ्कन रहेको हुन्छ, है मूल्याङ्कन रहेको हुन्छ है। त्यो पाठ्यक्रममा भएको विषयवस्तुहरू चाहिँ के कस्तो छ, त्यसको प्रभावकारिता के कस्तो, शिक्षण सिकाइ क्रियाकलापपछि चाहिँ विद्यार्थीमा के कस्तो मात्रामा चाहिँ प्रभावकारिता चाहिँ हासिल भयो है, हो त्यस्तो चाहिँ गर्न तत्त्वको रूपमा चाहिँ मूल्याङ्कन रहेको चाहिँ हुन्छ। र विषयवस्तु क्रियाकलापको प्रभाविता लेखाजोखा गर्ने महत्त्वपूर्ण तत्त्वको रूपमा चाहिँ मूल्याङ्कन रहेको हुन्छ है। ल ल अब ल अब निम्न माध्यमिक तहमा है निम्न माध्यमिक, है निम्न माध्यमिक तह है कक्षा 6, 7, 8 है कक्षा 6, 7 र 8मा है निम्न माध्यमिक तह कक्षा 6, 7 र 8मा के भन्छ त भन्दा ल ल निम्न माध्यमिक तह कक्षा 6, 7, 8 है 8को चाहिँ विज्ञान तथा 8को है विज्ञान तथा प्रविधि, है विज्ञान तथा प्रविधि सब पाठ्यक्रम भनेको छैन, म चाहिँ त्यही भने होइन, विज्ञान तथा प्रविधि पाठ्यक्रममा भएको मूल्याङ्कन सम्बन्धी व्यवस्था है पाठ्यक्रममा भएको है मूल्याङ्कन सम्बन्धी व्यवस्था मूल्याङ्कन सम्बन्धी व्यवस्था है देहाय बमोजिम है देहाय बमोजिम रहेको छ भनिदिनुहोस्। ल है, अनि उता म्याथमा पनि यही तरिकाले लेख्न सकिन्छ है, यसै तरिकाले सोध्न सक्छ। ल अब यसमा चाहिँ खास चाहिँ के हो त भन्दा एउटा निर्णयात्मक मूल्याङ्कन, अर्को चाहिँ निर्माणात्मक मूल्याङ्कन गरी समावेश गरेको चाहिँ छ है। ल अब ल नम्बर 1 मा चाहिँ के छ भन्दा ए निर्णयात्मक मूल्याङ्कन है, नम्बर 1 मा चाहिँ ए निर्णयात्मक मूल्याङ्कन चाहिँ छ है, निर्णयात्मक मूल्याङ्कन। अब म टिका दिनँ है, किनभने समय अलिक भयो है। निर्णयात्मक मूल्याङ्कनमा चाहिँ ल अब विद्यार्थीहरूलाई है, विद्यार्थीहरूलाई के गर्ने त उत्तीर्ण अनुत्तीर्ण है, उत्तीर्ण अनुत्तीर्ण अनुत्तीर्ण हैन, अनि त्यसपछि कति जिपिए ल्याए है, अनुत्तीर्ण उत्तीर्ण निर्णय दिनका लागि है, निर्णय दिनको लागि के गरिन्छ त, निर्णय दिनका लागि चाहिँ ल निर्णय दिनका लागि है अन्तिम है औपचारिक है, यो चाहिँ औपचारिक हो नि त है, औपचारिक मूल्याङ्कनको रूपमा है, मूल्याङ्कनको रूपमा चाहिँ के रहेको हुन्छ, अन्तिम औपचारिक मूल्याङ्कनको रूपमा चाहिँ ल निर्णयात्मक मूल्याङ्कन रहेको हुन्छ है, निर्णयात्मक मूल्याङ्कन रहेको हुन्छ भनेर हल्का यसको बारेमा चाहिँ पृष्ठभूमि लेखिदिने है। ल ल ल यति चाहिँ मैले मेटेँ, यति चाहिँ मेटेँ। अब त्यसपछि के हो त भन्दा ल अब निर्णयात्मक मूल्याङ्कनमा चाहिँ निर्णयात्मक मूल्याङ्कनमा निम्न माध्यमिक तह भनिरहन परेन, माथि लेखेको छ है। निर्णयात्मक मूल्याङ्कनमा आन्तरिक मूल्याङ्कनको 50% है, आन्तरिक मूल्याङ्कनको कति हो त निमाविमा है 50% के 25% लेखिन्छ है। आन्तरिक मूल्याङ्कनको 50% र अन्तिम परीक्षाको चाहिँ 50% र अन्तिम परीक्षाको है अन्तिम परीक्षाको चाहिँ 50% ल के भएको छ त भन्दा 50% रहने व्यवस्था गरिएको छ। अन्तिम परीक्षा 50% है रहने है व्यवस्था गरिएको है व्यवस्था गरिएको छ। ल निर्णयात्मक मूल्याङ्कनमा आन्तरिक मूल्याङ्कन 50%, अन्तिम परीक्षा चाहिँ 50% रहने चाहिँ व्यवस्था गरिएको छ। ल ल अनि त्यसपछि यसमा चाहिँ के छ भन्दा चाहिँ ल अनि परीक्षामा चाहिँ के हो त भन्दा है ल प्याराग्राफ चेन्ज गरेर है परीक्षामा है ज्ञान अनि बोध है सिप है र उच्च दक्षता है सँग सम्बन्धित उच्च दक्षतासँग सम्बन्धित है उच्च दक्षतासँग सम्बन्धित चाहिँ ल प्रश्नहरू हुनेछन् भनेको छ हैन है, प्रश्नहरू हुनेछन्। ल अनि प्रश्नहरू के को सहायताबाट बनाइन्छ त है। ल अब अन्तिम परीक्षाको प्रश्नपत्र चाहिँ अन्तिम परीक्षाको प्रश्नपत्र है प्रश्नपत्र पाठ्यक्रम विकास केन्द्रले लेख्नुहोस् त। ल है पाठ्यक्रम विकास केन्द्रले है पाठ्यक्रम विकास केन्द्रले है तयार गरेको है विशिष्टीकरण तालिका, म्याथमा पनि यस्तै तरिकाले गर्नुहोस् है, है विशिष्टीकरण तालिका। ल अन्तिम परीक्षाको प्रश्नपत्र पाठ्यक्रम विकास केन्द्रले चाहिँ तयार गरेको चाहिँ विशिष्टीकरण तालिकालाई आधार मानी है तालिकालाई है आधार मानी के गरिन्छ त है, ल आधार मानी चाहिँ निर्माण गर्नुपर्ने व्यवस्था है, निर्माण गर्नुपर्ने है व्यवस्था पाठ्यक्रममा गरिएको छ, पाठ्यक्रममा गरिएको छ। ल यस्तो चाहिँ व्यवस्था गरिएको छ। नै पाठ्यक्रम व्यवस्था गरिएको छ। ल अब यसको हामीले के हेर्नु पर्यो भन्दा अब यसको हजुर म अब विश्लेषण तालिका चाहिँ तपाईँहरूले हेर्नुहोला पाठ्यक्रमबाट है। मैले चाहिँ विश्लेषण तालिकाको बारेमा पढाउँछु मात्रै, तर त्यसको बारेमा चाहिँ हजुर हेर्नु है। ल यहाँसम्म ठिक छ कि छैन? ल अब के छ त भन्दा ल परीक्षाको प्रश्न है, परीक्षाको है प्रश्नपत्रमा है निम्न बमोजिम है परीक्षाको प्रश्नपत्रमा चाहिँ है निम्न बमोजिम प्रश्नहरू रहनेछन् है। निम्न बमोजिम चाहिँ है प्रश्नहरू चाहिँ है रहनेछन् भन्ने छ। अनि एउटा तालिका बनाइदिनुहोस् है, जसमा चाहिँ के हो त प्रश्न है, प्रश्नको प्रकार है, प्रश्नको प्रकार है, अनि त्यसपछि यतादेखि चाहिँ लेख्न क्रम सङ्ख्या, प्रश्नको प्रकार, अनि अर्को चाहिँ के हो त भन्दा प्रति प्रश्न अङ्कभार है, प्रति प्रश्न अङ्कभार है, प्रति प्रश्न अङ्कभार, अनि अर्को भनेको चाहिँ प्रश्न सङ्ख्या जम्मा है, प्रश्न सङ्ख्या अनि जम्मा अङ्कभार है, प्रश्न सङ्ख्या है जम्मा अङ्कभार। यो एकचोटि राम्रोसँग हेर्नु होला, किन भन्दा है मावि पढाइरहेको अवस्थामा यो चाहिँ मावितिरै गएर चाहिँ झुक्किन सक्छ, यसको चाहिँ बिर्सिन सक्छ है। त्यही भएर एकचोटि चाहिँ फोकस गरेर हेर्नु होला है। ल अब प्रश्नको प्रकारमा चाहिँ एउटा छ बहुवैकल्पिक प्रश्न है, बहुवैकल्पिक है, बहुवैकल्पिक प्रश्न छ है, जसमा चाहिँ के हो त भन्दा ल प्रति प्रश्न अङ्कभारमा चाहिँ 1 हो है। अनि त्यसपछि प्रश्न सङ्ख्या कति हो त मल्टिपल चोइस क्वेसन है, प्रश्न सङ्ख्या 10 हो। अनि त्यसपछि जम्मा अङ्कभार पनि 10 भयो। अनि अर्को चाहिँ के हो त भन्दा अति छोटो प्रश्न है, अति छोटो प्रश्न है, अति छोटो, यो 10 नम्बरमा सोधेको क्वेसन हो। ल अति छोटो प्रश्न चाहिँ निमाविमा जम्मा 8वटा राखेको रहेछ है, 8वटा ए प्रति प्रश्न अङ्कभार 1 हो, 8 18 भयो। अनि छोटो प्रश्न है, छोटो प्रश्न है, छोटो प्रश्न प्रति प्रश्न कति हो? यो 2 अङ्क हो, हो। अनि त्यसपछि कतिवटा त जम्मा 8वटा है, 8। अनि त्यसपछि 8 दुना कति बन्यो त है, 16 हुने भयो हो। अनि त्यसपछि लामो प्रश्न है, लामो प्रश्न राखिएको छ। अब यो कतिवटा लामो प्रश्न? प्रति प्रश्न चाहिँ 4 अङ्क हो। कति हुन्छ त यो? 4वटा हुन्छ है, 4 चौको 16। यसरी के गरिएको छ भन्दा ए 6 6 12 8 20 को 0 3 4 5 50 अङ्कको है, 50 अङ्कको चाहिँ के गरिएको छ है, जम्मा अङ्क भएको चाहिँ यो छ। ल।
ल हेर्नुहोस् त। ल यो भयो है यहाँसम्म। ल यहाँसम्म केही नबुझेको छ भने भन्नु होला है। ल यसरी चाहिँ के हो त भन्दा यो निर्णात्मक मूल्याङ्कन चाहिँ यो भयो। अनि त्यसपछि ल सक्नु पनि भयो होला है। ल यसरी चाहिँ यसमा के हो त भन्दा परीक्षामा ज्ञान बोध र उच्च दक्षतासँग सम्बन्धित गर्ने। अनि त्यसपछि प्रत्येक सुरुको पाठबाट है, जसमा चाहिँ प्रश्न सोद्धा चाहिँ शैक्षिक सत्रको चाहिँ सुरु भएदेखि सबै पाठहरू समेटेको हुनुपर्छ है। अनि विद्यार्थीले ज्ञान सिप अभिवृद्धि चाहिँ प्राप्त गर्ने खालको पनि मूल्याङ्कन गर्नुपर्छ है भन्ने कुराहरू पनि यसमा चाहिँ पृष्ठभूमिमा लेख्न सक्नुहोला। मैले चाहिँ यति लेखेँ है, हजुरले चाहिँ यसमा चाहिँ थपघट गर्नुहोला है। ल अब त्यसपछि आएर ल अब अर्को छ निर्माणात्मक मूल्याङ्कन है। नम्बर 2 मा चाहिँ के छ त भन्दा है निर्माणात्मक मूल्याङ्कन है, निर्माणात्मक मूल्याङ्कन छ। ल अब निर्माणात्मक मूल्याङ्कनको चाहिँ ल है विद्यार्थीहरूलाई के हो त भन्दा निरन्तर है मूल्याङ्कन गरी आवश्यकता अनुसार है आवश्यकता अनुसार है थप सुधार, आवश्यकता अनुसार चाहिँ के हो त भन्दा है थप सुधार चाहिँ र पृष्ठपोषण, थप सुधारको लागि है पृष्ठपोषण है प्रदान गरी यस मूल्याङ्कन गरिन्छ है, मूल्याङ्कन गरिन्छ भन्ने। अनि त्यसपछि ल हाम्रो पाठ्यक्रमले पनि निर्माणात्मक मूल्याङ्कनको लागि चाहिँ विभिन्न आधारहरू बनाइदिएको छ, त्यो सटिक रूपमा लेखेर है पाठ्यक्रममा खास के छ त्यो चाहिँ लेख्ने है। ल अब ल पाठ्यक्रमले है निर्माणात्मक मूल्याङ्कनको लागि है पाठ्यक्रमले निर्माणात्मक मूल्याङ्कनको लागि निम्न अनुसारको साधन र आधारहरू है निम्न अनुसारको चाहिँ आधारहरू तय गरेको छ भने के गर्ने, प्रयोग गर्न चाहिँ है प्रयोग गर्न तय गरेको छ है, जसमा चाहिँ केही आधारहरू चाहिँ छन्। र यसको चाहिँ म्याथमेटिक्समा पनि यही तरिकाले गर्ने हो है। म्याथको पनि यो मूल्याङ्कनको आयो भने है यही तरिकाले गर्ने, म्याथबाट पनि सोध्न सक्छ। ल अब त्यसपछि एउटा कक्षा क्रियाकलाप है, कक्षा क्रियाकलाप। अनि त्यसपछि ल अरू के हुन्छ, प्रयोगात्मक कार्य र परियोजना कार्यहरू भयो है, प्रयोगात्मक कार्य र परियोजना कार्य है। त्यसै गरी गृह कार्य भयो है, गृह कार्य है, कक्षा कार्य पनि गर्न सकिन्छ र चाहिँ सुझाएको छ पाठ्यक्रमले। अनि मौखिक तथा लिखित है, मौखिक तथा है लिखित कार्यहरू भयो है, लिखित कार्य। अनि त्यसपछि अतिरिक्त क्रियाकलापलाई पनि समावेश गरेको छ आन्तरिक मूल्याङ्कनमा है, अतिरिक्त क्रियाकलाप है। अनि त्यसपछि एकाइ तथा त्रैमासिक परीक्षाहरू है, तथा त्रैमासिक परीक्षाहरू है, यस्ताहरू चाहिँ सुझाएको चाहिँ छ। ल। ल त्यसै गरी ल। अब के भयो त हेर्नुहोस् त, के भयो? ल। ल। अब त्यसपछि अब के लेख्नुहोस् यहाँ चाहिँ भन्दा है निम्न माध्यमिक तह है, निम्न माध्यमिक तहको विज्ञान तथा प्रविधि विषयमा है, तहको है विज्ञान तथा है प्रविधि विषयमा है, विज्ञान तथा प्रविधि विषयमा आन्तरिक मूल्याङ्कनको पक्ष र अङ्कवार है, आन्तरिक मूल्याङ्कन है, आन्तरिक मूल्याङ्कन र के हो त भन्दा ए आन्तरिक मूल्याङ्कनको पक्ष र अङ्कवार है, आन्तरिक मूल्याङ्कनका है पक्ष र है अङ्कवार है, अङ्कवार यस प्रकार है रहेको छ। ल यस प्रकार रहेको छ भन्ने। ल। ल अब यसको एउटा तालिका बनाइदिनुहोस् है। ल यहाँसम्म सक्नुभयो होला, तालिकाको लागि मैले पर्खिएँ। ल यसमा खास के हो त भन्दा ल ल सिम्बल नम्बर हो, अनि त्यसपछि आएर चाहिँ मूल्याङ्कनका पक्ष भन्ने चाहिँ छ है, मूल्याङ्कनका है पक्ष, अनि ल अनि भार है, कति भार हो त है, भार है। ल अब एउटा छ है सहभागिता सक्रियता है, सहभागिता है र सक्रियता है, सहभागिता र सक्रियता। ल जसमा उपस्थिति र नियमित मूल्याङ्कनबाट है, उपस्थिति है र नियमित मूल्याङ्कनबाट, उपस्थिति र नियमित मूल्याङ्कनबाट कक्षा कार्यमा विद्यार्थीको है, कक्षा कार्यमा है विद्यार्थीको है, कक्षा कार्यमा चाहिँ विद्यार्थीको चाहिँ कार्य सम्पादन है, कार्य सम्पादन र सहभागिता है, र सहभागिता यस बापत कति त 4 अङ्क छ, मैले बुझाउँछु। अनि त्यसपछि त्यसै गरी प्रयोगात्मक र परियोजना कार्य है, प्रयोगात्मक र परियोजना कार्य। हजुरहरूले चाहिँ म्याथको पनि यस्तै तरिकाले म्याथको पनि जान्न पर्ने हुन्छ। म्याथ साइन्सकोले, जो प्योर साइन्सकोले छ यति जाने हुन्छ, म्याथ साइन्सको चाहिँ म्याथको पनि यस्तो जान्न पर्छ।
ल यसबाट 36 नम्बर हो। अनि त्यसै गरी चाहिँ म च्याट हेर्न पाएन, एकछिनपछि हेर्छु है। त्रैमासिक परीक्षा है, वर्षमा 3 चोटि परीक्षा लिइन्छ है। अब प्रथम त्रैमासिकको 5 नम्बर, द्वितीय त्रैमासिकको 5 नम्बर गरेर चाहिँ 10 नम्बर चाहिँ के हो त भन्दा त्रैमासिक परीक्षाबाट चाहिँ दिइन्छ। ल है, यो भयो होइन। ल अब यो भयो। अब त्यसपछि प्रयोगात्मक तथा परियोजना कार्य मूल्याङ्कनका आधार हो है। प्रयोगात्मक है तथा है परियोजना कार्य है, प्रयोगात्मक तथा परियोजना कार्यका चाहिँ कार्य मूल्याङ्कनका आधारहरू है, कार्यका है मूल्याङ्कनका आधारहरू है, मूल्याङ्कनका आधारहरू के के हुन्छन् त है यसका चाहिँ आधारहरूमा। ल अब हेर्नुहोस्, यसरी यो सहभागिता र सक्रियता, हाजिरी भयो अनि नियमित रूपमा मूल्याङ्कनबाट कक्षा कार्यमा विद्यार्थीको कार्य सम्पादन र सहभागिता, उसले क्लास कतिको गर्छ, हाजिरीको पनि छुट्टै नम्बर हुन्छ 4 नम्बर। अनि त्यसपछि प्रोजेक्टहरू र चाहिँ है, अनि त्यसपछि प्र्याक्टिकल वर्कको बारेमा 36 नम्बर र त्यसपछि प्रथम त्रैमासिक परीक्षाको 5 नम्बर र द्वितीय त्रैमासिक परीक्षाको 5 नम्बर गरी 10 नम्बर है। ल अनि त्यसपछि यो दिएको प्रयोगात्मक परियोजना कार्यमा पनि के के छ त आधारमा है, यसमा पनि क्रम सङ्ख्यालाई चाहिँ एउटा तालिका बनाउनु, छुट्टा छुट्टै गरिदिएँ, त्यसमा अलिकति ऊ भत्ता हुन्छ भनेर चाहिँ मैले छुट्टै राखिदिएँ। ल अनि के के क्रियाकलापहरूमा कति नम्बर हो त नि। ल अनि त्यसपछि अङ्कबार हेर्नुहोस् त। अनि प्रयोगात्मक तथा परियोजना कार्य सञ्चालन है नम्बर 1 मा है, ल प्रयोगात्मक है तथा है परियोजना कार्य, प्रयोगात्मक तथा परियोजना कार्य सञ्चालन भन्ने चाहिँ छ है, सञ्चालन। ल यसबाट चाहिँ कति हो त भन्दा ल प्रयोगात्मक परियोजना कार्य सञ्चालनबाट 20 नम्बर हो। अनि त्यसै गरी अर्को के हो त भन्दा अब यो उनीहरूले प्रोजेक्ट वर्क गर्छन्, प्रयोगात्मक कार्य गर्छन् र कार्यमा चाहिँ उनीहरूको सक्रियता कस्तो हुन्छ है, अनि त्यसपछि उनीहरूको चाहिँ यो सञ्चार कस्तो हुन्छ, सामग्री व्यवस्थापन कस्तो हुन्छ, प्रयोगको रिजल्ट कस्तो हुन्छ, रिजल्ट ल्याउन सक्छन् कि सक्दैनन्, यी यावत कुराहरूमा चाहिँ 20 अङ्क हो। अनि प्रयोगात्मक तथा परियोजना कार्य है, प्रयोगात्मक तथा परियोजना कार्य है अभिलेखीकरण है, अभिलेखीकरण है, अभिलेखीकरणमा चाहिँ 10 अङ्क है, 10 अङ्क। अनि त्यसै गरी ए चित्राङ्कन, नामाङ्कन, लक्षण है, चित्राङ्कन अनि त्यसपछि नामाङ्कन है, लक्षण है, लक्षण, वर्णन, स्पोर्टिङ है, स्पोर्टिङ के है। अनि त्यसपछि आएर चाहिँ र मौखिक परीक्षा है, र है मौखिक परीक्षा, यस बापत चाहिँ 6 नम्बर गरेर चाहिँ म बुझाउँछु, तपाईँहरूलाई सबै थाहा छ। 36 नम्बरको चाहिँ यसरी विभाजन गरिन्छ। ल।
यो चाहिँ निमावि साइन्सको युनिट 5, निमावि म्याथ साइन्सको चाहिँ युनिट 1 है। ल, निमावि म्याथ साइन्सको चाहिँ युनिट 1। ल, अनि यो कापीमा अभिलेख राखेको, प्र्याक्टिकल कापीमा अथवा प्रोजेक्ट वर्क गर्ने कापीमा अभिलेख राखेको 10 नम्बर हो है। अनि चित्रहरू बनाएको, नामाङ्कन गरेको, लक्षणहरू चाहिँ गरेको अनि वर्णन गरेको, स्पोर्टिङहरू गरेको होइन, र चाहिँ मौखिक परीक्षा भाइभा है, यिनीहरूको 6 नम्बर। यसरी टोटल चाहिँ कति हो त भन्दा 36 नम्बर चाहिँ यसमा चाहिँ हुन्छ। ल है, ल यहाँ माथिको सक्नुभयो होला। ल अब त्यसपछि आएर ल निर्णयात्मक मूल्याङ्कन अन्तर्गत है, अब निष्कर्षमा लेख्नुहोस् है, निर्णयात्मक मूल्याङ्कन है अन्तर्गत है, निर्णयात्मक मूल्याङ्कन अन्तर्गत के हो त भन्दा ल आन्तरिक मूल्याङ्कन 50% भार है, आन्तरिक मूल्याङ्कन है 50% भार, अनि त्यसपछि र अन्तिम परीक्षा 50% भार है, र अन्तिम परीक्षा 50% भार समावेश हुनेछ। ल हुनेछ भन्ने चाहिँ छ, समावेश के गर्ने हुनेछन् है। अनि ल अब ल यति भए हुन्छ है। यी कुराहरू सबै माथि लेखिसकेछ है, यी कुराहरू चाहिँ भयो। अब आयो अर्को क्वेसन। ल अर्को क्वेसनमा जाऊँ। ल यहाँसम्म सक्नुभयो होला है। ल अब यहाँसम्म सक्नुभयो। ल यो पनि निमावि म्याथ साइन्स दुईटालाई मिल्छ है, निमावि म्याथ साइन्स दुईटालाई मिल्छ। ल जसमा के छ भन्दा ल क्वेसन छ है, what is है साइन्स है process skill, science process skill भनेको के हो? ल राइट it's types मात्रै भनौँ, टाइप्स विथ डेफिनेसन भन ल है। ल छोटकरीमा गयौँ पहिला है। ल क्वेसन यसलाई गर्नुहोस् त, what is science process skill भनौँ हो। ल ल अब के छ भन्दाखेरि हेर्नुहोस् त, ल, अब यो तलको मेट्नु भयो, डस्टर कहाँ छ? डस्टर ल है, यहाँसम्म भयो। ल, म लेखाउँदै बुझाउँछु। कतिपय साथीहरूलाई चाहिँ यो थाहा छ है, महावीमा गर्नुभएकोलाई। कतिपय साथीहरूलाई फेरि एकदमै नयाँ चाहिँ विषयवस्तु हुन्छ यो। ल, विज्ञानका विभिन्न ज्ञान सिप धारणा है, विज्ञानका है विभिन्न है ज्ञान सिप है धारणा है, विज्ञानका चाहिँ विभिन्न चाहिँ ज्ञान सिप धारणा सिद्धान्त र प्रविधिको विकासका लागि है सिद्धान्त है सिद्धान्त है र चाहिँ के हो त भन्दा प्रविधिको विकासका लागि है र प्रविधिको है विकासको लागि है प्रविधिको विकासको लागि आवश्यक पर्ने सिपहरूलाई, आवश्यक पर्ने सिपहरूलाई है आवश्यक पर्ने है सिपहरूलाई, ल आवश्यक पर्ने सिपहरूलाई के हो त भन्दा वैज्ञानिक ल आवश्यक लाग्छ। विज्ञानका विभिन्न ज्ञान सिप धारणा सिद्धान्त र प्रविधिको विकासका लागि आवश्यक पर्ने सिपहरूलाई के भनिन्छ भन्दा ल ल विज्ञान प्रक्रियागत सिप भनिन्छ है, विज्ञान प्रक्रियागत है सिप भनिन्छ। ल, म पहिला लेख्छु अनि बुझाउँछु है। ल ल विज्ञान सम्बन्धी है के हो त भन्दा विज्ञान सम्बन्धी के हो ज्ञान सिप र धारणाको विकासका लागि है ज्ञान सिप है र है धारणाको विकासको लागि है धारणाको विकासको लागि के भन्छ आवश्यक पर्ने न्यूनतम सिपहरू है आवश्यक पर्ने ल ल आवश्यक पर्ने सिपहरूलाई, आवश्यक पर्ने सिपहरू है जस्तै के भन्ने त भन्दा ल अवलोकन गर्ने है अवलोकन गर्ने अनि त्यसपछि वर्गीकरण गर्ने, मापन गर्ने, सञ्चार गर्ने, मापन गर्ने, अनुमान गर्ने, सञ्चार गर्ने, सामग्री निर्माण गर्ने है सामग्री निर्माण गर्ने अनि त्यसपछि आएर चाहिँ ल है यस्तै यस्तै सामग्री निर्माण गर्ने आदि सिपहरू है आदि सिपहरू यस अन्तर्गत है पर्दछन् भन्ने। ल ल यहाँसम्म भयो है। ल अब यसरी म यसको बुझा ल पहिला गएर म नि ल पहिला म यसलाई बुझाउँछु के रहेछ अरे भन्दा है विज्ञानका विभिन्न ज्ञान सिप धारणा सिद्धान्त र प्रविधिको विकासका लागि विज्ञानमा के के चाहिँ सिप छन्, धारणा छ र अनि त्यसपछि साइन्टिफिक एटिच्युड विकास गर्न, प्रविधिहरूको विकास गर्न है आवश्यक पर्ने सिपहरूलाई विज्ञान प्रक्रियाका सिप भनिन्छ। अब यसमा के हो त भन्दा है विज्ञान सम्बन्धी ज्ञान सिप र धारणाको विकासका लागि आवश्यक पर्ने है सिपहरू जस्तै अवलोकन गर्ने, वर्गीकरण गर्ने है अनि मापन गर्ने, अनुमान गर्ने, सञ्चार गर्ने, सामग्री निर्माण गर्ने यस्ता सिपहरू यसमा पर्दछन्। है आजको चाहिँ सफल विज्ञान शिक्षक, उत्कृष्ट शिक्षक बन्नको लागि चाहिँ के हो त भन्दा विषयवस्तुको ज्ञान है उत्कृष्ट शिक्षक बन्नका लागि चाहिँ, राम्रो विज्ञान शिक्षक बन्नका लागि चाहिँ विषयवस्तुको ज्ञान र पढाउने तरिका थाहा भए हुन्छ भनिए तापनि अबको चाहिँ एकदम चाहिँ उत्कृष्ट शिक्षक विज्ञान शिक्षक बन्नका लागि चाहिँ है विषयवस्तुको ज्ञानको साथसाथै विषयवस्तुको ज्ञान र शिक्षण गर्ने तौर तरिकाको साथसाथै उसमा विज्ञान प्रक्रियाका सिपहरूको पनि आवश्यक हुन्छ। जसरी एउटा त्रिभुज बन्नका लागि तीनवटा भुजाहरू मिलेको हुन्छ, त्यसै गरी एउटा सफल विज्ञान शिक्षक चाहिँ बन्नका लागि चाहिँ यी तीनवटा सिप चाहिँ तीन पक्ष चाहिँ आवश्यक हुन्छ भनेर चाहिँ आफ्नो मौलिकतामा हजुरले चाहिँ प्रदर्शन गर्न सक्नुहुन्छ। ल ल है उत्कृष्ट है विज्ञान शिक्षक है विज्ञान शिक्षक है हुनको लागि है विषयवस्तुको ज्ञान अनि शिक्षण गर्ने है तौर तरिकाको है ज्ञान मात्र भएर पुग्दैन, ज्ञान मात्र भएर पुग्दैन है। उसमा है के हो त भन्दा है विज्ञान प्रक्रियागत सिप है विज्ञान प्रक्रियागत सिप पनि आवश्यक पर्दछ भन्ने है विज्ञान प्रक्रिया सिप पनि आवश्यक पर्छ है। जसलाई निम्न अनुसार है जसलाई है निम्न अनुसार है चित्रद्वारा पनि है चित्रद्वारा स्पष्ट पार्न सकिन्छ भन्ने। अब त्यो one picture speaks thousand words भन्छ है। त्यो भइसकेपछि है यहाँ डस्टर चाहिँ हरायो, अहिले भर्खर यहीँ थियो। ल यता ल यहाँ माथिको सकेँ। ल अब त्यसपछि आएर ल विज्ञान शिक्षक र है विज्ञान शिक्षक है र के भन्ने विज्ञान प्रक्रिया सिपहरू है विज्ञान प्रक्रियागत है सिपहरू भन्नुहोस् है विज्ञान शिक्षक र विज्ञान प्रक्रिया सिपहरू। ल अब के हो त भन्दा है उत्कृष्ट है विज्ञान शिक्षक नभने विज्ञान शिक्षक मात्रै भने नै हुन्छ है। एउटा यस्तो त्रिभुज बनाइदिनुहोस्। अनि त्यसपछि ल विषयवस्तु मात्रै भएर भयो भएन। अनि त्यसपछि अर्को शिक्षण सिकाइ रणनीतिहरू मात्रै भएर भएन है शिक्षण सिकाइ है रणनीति मात्रै भएर भएन। त्यसमा के चाहियो? विज्ञान प्रक्रियागत सिपहरू पनि चाहियो है विज्ञान प्रक्रियागत ल सिपहरू पनि चाहिन्छ। ल हेर्नुहोस् यस्तो चाहिँ हुन्छ है विज्ञान प्रक्रिया सिपहरू पनि उसमा चाहिन्छ। ल अब यहाँसम्म लेख्नुहोस् त। ल ल अब यस्तो भयो है। ल अब ल विज्ञान प्रक्रियागत सिपलाई है प्रक्रियागत सिपलाई ल दुई भागमा है विभाजन गरिएको छ है, दुई भागमा विभाजन गरिएको छ। विज्ञान प्रक्रिया सिपलाई कति भागमा? दुई भाग। यो त 6 5 जतिमा हो, धेरै छैन यो त, धेरै छैन यो है, सर्ट डिफिनेसन मात्रै लेख्ने हो है। एउटा चाहिँ के हो त भन्दा है आधारभूत विज्ञान प्रक्रियागत सिप, प्रक्रियागत सिप है, टिका दिइन क्षमा प्रार्थी छु, तपाईँलाई अपमान गर्न खोजेको होइन, छिटोको लागि हो। बेसिक साइन्स प्रोसेस स्किल भन्छ यसलाई है, बेसिक साइन्स है प्रोसेस स्किल। अनि त्यसपछि अर्को चाहिँ के हो त भन्दा एकीकृत विज्ञान प्रक्रियाका सिप है, एकीकृत है विज्ञान प्रक्रियागत सिप है, जसलाई चाहिँ के भनिन्छ ल इन्टिग्रेटेड साइन्स प्रोसेस स्किल है, इन्टिग्रेटेड है साइन्स प्रोसेस स्किल है, इन्टिग्रेटेड साइन्स प्रोसेस स्किल भन्छ। ल यस्तो चाहिँ छ, हेर्नुहोस् त। ल यहाँसम्म भयो। अब के हो त है आधारभूत विज्ञान प्रक्रिया सिप भनेको के हो है? ल ल अब नम्बर 1 मा चाहिँ विथ डिफिनेसन भनेको नि त है, आधारभूत विज्ञान है प्रक्रियागत सिप भनेको के हो त है? अब यसमा ल विज्ञान ल ल विज्ञान सम्बन्धी है, विज्ञान सम्बन्धी ज्ञान अनि सिप र धारणाको है, ज्ञान सिप र है धारणाको है, विज्ञान सम्बन्धी ज्ञान सिप र चाहिँ धारणाको चाहिँ है विकासको लागि है, विकासको लागि ल आवश्यक पर्ने है न्यूनतम सिपहरूलाई है, सिपहरूलाई है आधारभूत विज्ञान प्रक्रियागत सिप भनिन्छ। ल ल विज्ञान सम्बन्धी चाहिँ ज्ञान सिप धारणाको विकासका लागि आवश्यक पर्ने न्यूनतम सिपहरूलाई आधारभूत विज्ञान प्रक्रियागत सिप भनिन्छ। भनेको है विज्ञान सरी है विज्ञान अध्ययनमा है नभई नहुने सिप है, नभई नहुने है सिपहरू यस अन्तर्गत पर्दछन् पर्दछन् भन्नुहोस्। ल ल यसमा चाहिँ के के पर्छ त भन्दा ल आधारभूत है विज्ञान है प्रक्रियागत सिपमा सरी है प्रक्रिया सिपमा एउटा अवलोकन है अवलोकन, अनि त्यसपछि आएर वर्गीकरण गर्नु, अवलोकन गर्नु भनौँ न, वर्गीकरण गर्नु, अनि त्यसै गरी चाहिँ मापन गर्नु है, अनि त्यसपछि ल अनुमान गर्नु, भविष्यवाणी गर्नु हो, अनि त्यसपछि ल निष्कर्ष निकाल्नु, सञ्चार गर्नु। यिनीहरू चाहिँ आधारभूत विज्ञान प्रक्रियाका सिपमा पर्छन्। ल ल त्यसै गरी अर्को चाहिँ के हो त भन्दा ल एकीकृत विज्ञान प्रक्रियाका सिप, एकीकृत विज्ञान है प्रक्रियागत सिप। ल आधारभूत है विज्ञान प्रक्रियागत है प्रक्रियागत सिपहरू मिलेर है बनेको। ल आधारभूत विज्ञान प्रक्रियागत सिपहरू चाहिँ ल ल है आधारभूत विज्ञान प्रक्रियाका सिपहरू चाहिँ मिलेर बनेको है सिपलाई है के भनिन्छ? एकीकृत है विज्ञान प्रक्रियागत सिप भनिन्छ। ल है टाइम सकियो, यसको अलिकति बाँकी रह्यो, यतिसम्म त सक्नुभयो होला है, थोरै बाँकी रह्यो। अब मलाई डिस्टर्ब गर्ने नै। ल वैज्ञानिक अभिवृद्धिको निर्माण डिस्टर्ब नगर्ने है, वैज्ञानिक अभिवृद्धिको अर्को गरेर बस्ने है, वैज्ञानिक अभिवृद्धिको निर्माण है अनि तथा विज्ञानका तथ्य धारणा है, तथा विज्ञानका है तथ्य धारणा है र सिद्धान्तको सिकाइका लागि, र सिद्धान्तको है सिकाइको लागि बाबु है सिकाइको लागि आवश्यक पर्ने दुई वा सोभन्दा बढी, आवश्यक पर्ने है दुई वा सोभन्दा बढी, दुई वा सोभन्दा बढी आधारभूत सिपहरूको चाहिँ है आधारभूत है सिपहरू मिली है बनेको, आधारभूत सिपहरू मिली बनेको वैज्ञानिक सिपलाई है वैज्ञानिक सिपलाई है बनेको वैज्ञानिक सिपलाई एकीकृत प्रक्रियाका सिप भनिन्छ। है प्रक्रियाका सिप भनिन्छ। ल ल है एकीकृत विज्ञान प्रक्रियाका सिपहरू है के के छन् त? है एउटा चाहिँ मोडेल बनाउने, अनि त्यसपछि आएर चाहिँ अरू के के हुन्छ होला त? है मोडेल बनाउने, परिभाषित गर्ने है परिभाषित गर्ने। म यो सबै कुरा भोलि बुझाउँछु है। पहिला चाहिँ आधारभूत सिप सिकाइसकेपछि बल्ल बुझिन्छ अरू। अनि तथ्याङ्क सङ्कलन गर्ने है, अनि त्यसपछि आएर चाहिँ ल ल यस्तै यस्तै सिपहरू चाहिँ यसमा चाहिँ पर्छन्। ल अनि समस्या समाधान गर्ने, तथ्याङ्क प्रस्तुत गर्ने है, समस्या समाधान गर्ने है, तथ्याङ्क प्रस्तुत गर्ने ल यिनीहरू है। ल यो कुरा चाहिँ भोलि बुझाउँछु बाँकी चाहिँ। ल है, आज चाहिँ यति गर्छु है। सबै साथीहरू नमस्कार। हर्बेरियम कोलाज तिनीहरू पनि पढ्नुपर्छ